आजको दिनमा एनिमेसन कुनै नयाँ कुरा होइन। थ्रिडी एनिमेसन सामान्य कुरा भइसकेको छ, तर हामीले दैनिक हेरिरहने विज्ञापन, भिडियो तथा मुभीहरूमा प्रयोग हुने यो थ्रिडी एनिमेसन के हो अनि कसरी बन्छ त यस्ता भिडियोहरू? यही बुझ्नका लागि हामी पुगेका थियौँ कुपन्डोलमा रहेको क्युआई एनिमेसन स्टुडियो। युवाहरूको एउटा जुझारु टिमले चलाइरहेको यो स्टुडियो कस्तो छ अनि यहाँ कसरी हुँदैछन् कामहरू, जान्नेछौँ यो भिडियोमा।
नमस्ते, मेरो नाम चाहिँ नयन श्रेष्ठ र म को-फाउन्डर र आर्ट डिरेक्टर एट क्युआई स्टुडियोज।
नमस्ते, म चाहिँ राज प्रधान। म चाहिँ अहिले क्युआई स्टुडियोजमा एज अ एनिमेसन डिरेक्टरको रूपमा काम गरिरहेको छु अनि एज अ को-फाउन्डर पनि हुँ म यहाँ चाहिँ।
सो क्युआई सुरु गर्दाखेरि त हामीले करेन्ट नेपालमा जस्तो खालको मार्केट छ त्यसको एड मार्केटमा चाहिँ कुनै कामहरू चाहिँ सुरु गरौँ भनेर गरेको। तर त्योभन्दा पनि हामी धेरै अगाडिदेखि भेट्दादेखि नै जस्तो मेरो टिममा हुनुहुने अनिल अनि त्यसपछि राज प्रधान दाई, उहाँहरूसँग चाहिँ मिलेर नेपालमै बसेर भोलि गएर मुभी एउटा चाहिँ बनाउनुपर्छ, एनिमेटेड मुभी भन्नेबाट सुरु गरेको।
खास हामीले पहिलादेखि नै भनौँ न नयन र म चाहिँ ब्याक 10 इयर्स अगाडिदेखि, 10-15 इयर्स जस्तो भयो होला, हामी त्यति त्यो बेलादेखि नै सँगै थियौँ। हामीले चाहिँ पिएसए भिडियोहरू, त्यस्तो सर्ट मुभिजहरू गरिरहेको थियौँ। अनि रिसेन्टली चाहिँ हामी जब अनिलसँग भेट भयो, त्यसपछि चाहिँ हामीले चाहिँ अझै मोर हाम्रो थ्रिडी एनिमेसनलाई चाहिँ अझै एक्सप्लोर गर्न पायौँ, जसमा चाहिँ अब हामीले चाहिँ प्रडक्ट एनिमेसनहरू, टिभिसीहरूदेखि लिएर चाहिँ डिफ्रेन्ट पिएसए भिडियोजहरू, सर्ट मुभिजहरू, म्युजिक भिडियोजहरूमा चाहिँ काम गर्न पाएको छौँ अहिले चाहिँ होइन। खास भन्नुपर्दा म चाहिँ अब एकाडेमिकल्ली चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ, एकाडेमिक ब्याकग्राउन्ड चाहिँ मेरो फाइन आर्ट्स थियो। सो फाइन आर्ट पढिसकेपछि चाहिँ एउटा आर्टको सेन्सलाई बुझ्यौँ। अनि त्यसपछि अब साइड बाई साइड अब मुभीहरू, एनिमेटेड मुभीहरू हेरिरहेको हुन्थ्यौँ। अनि त्यसपछि अब एनिमेसन पनि वान अफ the आर्टको मिडियम हो, जसबाट चाहिँ हामीले हाम्रो क्रिएटिभिटीहरू चाहिँ हामीले चाहिँ एक्सप्रेस गर्नु पाउँछ र अझै होइन भनौँ न अब स्टिलभन्दा पनि मोसनमा देखाउन पाउँदा त झन् बेटर हुन्छ जस्तो लाग्यो। सो मैले चाहिँ 2008तिरदेखि चाहिँ लगभग यो फिल्डमा चाहिँ अलिकति आफैले चाहिँ प्र्याक्टिस गर्दै हुन्छ नि, सेल्फ प्र्याक्टिस गर्दै गएँ। अनि त्यसपछि 2010तिरदेखि चाहिँ अब हामी चाहिँ त्यतिखेर क्युरिन एनिमेसन स्टुडियोमा थियौँ, नयन र म चाहिँ सँगै थियौँ त्यतिखेर। सो हामीले चाहिँ बिस्तारै त्यतिखेर चाहिँ पिएसए भिडियोहरू अनि सर्ट मुभीहरू गर्दै गर्दै गएर जे होस् आज चाहिँ यो दिनसम्म आइपुगेका छौँ हामी।
म त मुभीहरू हेरेरै हो धेरै इन्सपायर भएको त। सो मुभीहरू चाहिँ स्पेसली अझ एनिमेटेड मुभीहरू, सो त्यसले गर्दाखेरि नै कस्तो different form of animation, like different medium रहेछ एउटा आर्टिस्टिक एक्सप्रेसनको भन्ने लागेरै त्यहाँबाट सुरु गरेको हो। अझ भन्नुपर्दाखेरि सानो हुँदादेखि मुमिन भन्ने कार्टुन हेरेर, सो त्यो कार्टुन हेरेर कसरी बनाउँछ होला, अरू त्यसको वर्ल्ड कस्तो इन्ट्रेस्टिङ वर्ल्ड हुने रहेछ, सो यस्तै खालको त बनाउनु पाए हुन्थ्यो भन्ने बाटै सुरु भएको हो। अनि अब कोर्स वाइजहरू त्यसरी सुरु गर्दा माया एनिमेसन एकाडेमीमा चाहिँ मैले फर्स्टमा सिकेको हो। त्यहाँको कोर्समा त्यो सकेपछि चाहिँ क्युरियनमा म जोइन भइहालेँ। सो क्युरियनमा हुँदाखेरि चाहिँ राजदाई अहिले भर्खर पनि भन्नुभयो, सो राजदाईसँगै सिक्दै, सो त्यसरी नै सेल्फ सिक्दै अरू फ्यु गाइडेन्सहरू लिँदै सिक्दै गऱ्यौँ। अनि त्यसपछि फ्यु इयर्स पछि चाहिँ हामीले अब अनिललाई पनि भेट्यौँ। सो हामी तिनजनाको भिजन अनि त्यसपछि सबै कुराहरू मिलेको भएर चाहिँ हामीले क्युआई स्टुडियोज त्यसरी चाहिँ फर्म गरेको। सो क्युआई स्टुडियोजले चाहिँ अहिले मोस्टली नेपालमा एडहरू, प्रोडक्टको एडहरू चाहिँ मोस्टली ह्यान्डल गरिरहेको छ। अनि त्यसमा पनि एनिमेटेड एडहरू, त्यसपछि त्यो सँगसँगै भिएफएक्सको कामहरू पनि एडहरूमा चाहिँ गरिरहेको छ। त्यो सँगसँगै अर्को भन्दाखेरि अलिकति लङ फर्ममा चाहिँ 2-3 मिनट्ससम्मको सर्ट एनिमेटेड पिएसएजहरू, सो पब्लिक सर्भिस अनाउन्समेन्ट भन्छ, सो एनजिओज आइएनजिओजहरूको हुनसक्छ, अरू ब्याङ्कहरूको पनि हुनसक्छ। त्यस्तो खालको चाहिँ काम हामीले मोस्टली अहिले गरिरहेका छौँ। अरू त्यो सँगसँगै अझ म्युजिक भिडियोजहरू पनि हामी बनाइरहेका छौँ।
अब एनिमेसनमा चाहिँ कस्तो हुन्छ भनेदेखि हामीले चाहिँ अब चाहे त्यो 1 मिनट होस्, 30 सेकेन्ड होस् अथवा फिचर मुभी नै किन नहोस् होइन, जे गर्दाखेरि पनि हामीले चाहिँ हाम्रो वर्कफ्लोलाई स्मुथ बनाउनको लागि चाहिँ हामी आफैले एउटा एनिमेसनको आफ्नै पाइपलाइन हुन्छ होइन, वर्कफ्लो हुन्छ, जुनमा बसेर चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ।
सो हामीले चाहिँ गर्दाखेरि सुरुमा चाहिँ अब हामीलाई कुनै एउटा कन्सेप्टको लागि चाहिँ अफर आउँछ, मतलब भनौँ न यसमा भिडियो बनाउने टिभीसी हुन्छ कि पिएसए हुन्छ। सो हामीले चाहिँ त्यो एउटा क्लाइन्टसँग त्यो कुरा भइसकेपछि अब हामी आफै इन्टरनल टिमहरू, स्पेसल्ली अझै नयन, अनिल होइन, मेन कन्सेप्टमा चाहिँ उहाँहरूले वर्कआउट गरिरहनु हुन्छ होइन। सो हामीले चाहिँ सुरुमा चाहिँ स्टोरी डेभलप गरिसकेपछि चाहिँ त्यो स्टोरीमा अब क्यारेक्टरहरू कस्तो छ, सेटहरू कस्तो हुन्छ होइन। अब स्पेसल्ली अझै स्पेसिफिक भएर भन्नुपर्दा चाहिँ क्यारेक्टर बनाउँदाखेरि पनि अब यतिकै क्यारेक्टर बनाएर भएन कि त्यो स्टोरीलाई सुहाउने खालको होइन क्यारेक्टर, त्यो स्टोरीले चाहिँ के भन्नु खोजिरहेछ र त्यो क्यारेक्टरले के भन्नु खोजिरहेछ, त्यो क्यारेक्टरको एटिट्युड कस्तो हो, एज कतिको हो, हाइट कस्तो हो होइन, यो सबै कुराहरू चाहिँ हामीले स्टडी गरेर चाहिँ हामीले चाहिँ क्यारेक्टर डिजाइनहरू पनि गर्दै गर्छौँ। सो एकचोटि अब अनि क्यारेक्टर डिजाइन भइसकेपछि अनि स्टोरी स्क्रिप्टमा पनि फाइनल भइसकेपछि हामी चाहिँ त्यसपछि स्टोरी बोर्डिङ गर्छौँ। सो स्टोरी बोर्डबाट चाहिँ हामी स्टोरी बोर्ड सकिसकेपछि चाहिँ त्यसपछि चाहिँ हामी चाहिँ अनि यता थ्रिडीमा प्रडक्सनमा काम गर्छौँ। सो अब जुन क्यारेक्टर डिजाइन भइसकेको हुन्छ त्यो क्यारेक्टरलाई चाहिँ हामीले चाहिँ अब थ्रिडी सफ्टवेयरहरूमा चाहिँ मोडल गर्छौँ। जुन चाहिँ स्टोरी बोर्ड बनेको हुन्छ त्यो बेस मानेर चाहिँ हामीले चाहिँ अब लेआउट एनिमेसनहरू गर्छौँ। सो अब साइड बाई साइड चाहिँ अब कस्तो हुन्छ नि, हाम्रो फिल्डमा चाहिँ एउटा पछि अर्को भन्दा पनि प्यारलली कामहरू भइरहेको हुन्छ कि जुन अब थ्रिडी मोडल बनेको हुन्छ त्यसमा अब सर्फेसिङको कुराहरू आउँछ, जस्तै त्यसको टेक्स्चर कस्तो हो होइन, सेटिङको कुराहरू आउँछ, हेयरको कुराहरू आउँछ, एफएक्स क्लोथहरूको कुराहरू आउँछ। यो सबै कुराहरू भइसकेपछि एनिमेसन पनि सकिन्छ। सो एनिमेसन सकिसकेपछि सबै कुराहरू एउटामा इन्टिग्रेट गरिसकेपछि त्यसमा चाहिँ अब लाइटिङहरू हाल्ने कामहरू गरिन्छ होइन। सो लाइटिङ हालिसकेपछि चाहिँ अब थ्रिडीबाट चाहिँ रेन्डर गरिन्छ। सो अब त्यसपछि पोस्टमा जाँदाखेरि चाहिँ पोस्टमा चाहिँ अब एडिटिङ, कलर करेक्सनहरूदेखि लिएर साउन्डको कुराहरू सबै कुराहरू पर्छ। सो यो सबै सकिसकेपछि चाहिँ अनि एउटा थ्रिडी बल्ल आउटपुट आउँछ। सिम्पली भन्नुपर्दा चाहिँ यो छ, तर अब डेफिनेटली त्यहाँभित्र जाँदा त होइन, इनडेप्थमा जाँदाखेरि अलिकति ठुलै छ यसको काम गर्ने अब डिपार्टमेन्ट भनौँ न।
मेनली हामीलाई त कम्प्युटर एउटा भए पुग्छ खासमा, तर कम्प्युटरभित्रकै पनि स्पेक्सको कुरा गर्दाखेरि चाहिँ अब जति हाई क्वालिटीको कन्टेन्टहरू चाहिन्छ त्यो अनुसारकै हाम्रो रिक्वायरमेन्ट, सिस्टम रिक्वायरमेन्टहरू चाहिँ बढ्दै जान्छ। सो हाम्रो प्रोसेसमा चाहिँ हामीले मोस्टली युज गर्ने सफ्टवेयर भनेको चाहिँ माया र ब्लेन्डर हो। सो थ्रिडीको पाइपलाइनमा चाहिँ त्यो सफ्टवेयर दुइटा भयो। अनि तर त्यो सँगसँगै त्यो दुइटा मात्रै सफ्टवेयर भएर पनि पुग्दैन, फेरि त्यो सँगसँगै जोडिने अब आफ्टर इफेक्ट्स आउँछ, त्यसपछि एडिटिङको लागि दाभिन्ची आउँछ, अब टेक्स्चरहरू गर्नु पऱ्यो, अरू फर्स्टमा कन्सेप्ट आर्टहरू गर्नु पऱ्यो। अब पेपरमा पनि गर्न सकिन्छ, तर त्यो सँगसँगै अब डिजिटली गर्ने हो भने फोटोसप आउँछ। अनि सफ्टवेयर वाइज त्यस धेरै थरीको सफ्टवेयरहरू हुन्छ। अब त्यसमा चाहिँ एफएक्सको लागि फेरि छुट्टै सफ्टवेयरहरू युज गर्नुपर्ने पनि हुन्छ। सो अहिले हामी 2024मा आइसक्दाखेरि चाहिँ ओपन सोर्स सफ्टवेयरहरूले एकदम ठुलो मार्केट लिइसकेको छ। स्पेसल्ली अहिले त ब्लेन्डर भन्ने थ्रिडी सफ्टवेयरले त वर्ल्डभरि नै एकदम ठुलो मार्केट बनाइसक्यो। अनि त्यसपछि अहिले आउने नयाँ नयाँ यङ्स्टरहरूले चाहिँ मोस्टली ब्लेन्डर नै रुचाइरहेछन्। ब्लेन्डर चलाउनका धेरै हाई स्पेक्सवाला एकदमै प्रोफेसनल स्पेक्स भएको सिस्टमहरू पनि चाहिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ ब्लेन्डर चाहिँ एकदमै रेकमेन्डेड सफ्टवेयर हो। तर त्यो भन्दैमा माया चलाउँदै नमिल्ने, चलाउनु नसक्ने पनि होइन। सो मायाको नि आफ्नो आफ्नै इम्पोर्टेन्स छ एनिमेसन फिल्डमा, स्पेसली एनिमेसनकै, पर्टिकुलरली एनिमेसनको लागि त माया एकदमै बेस्ट नै छ। फेरि
अब हामीले भनौँ न अलिकति मैले अब सिकेको टाइमदेखि हेर्ने हो भनेदेखि अब मैले 2008तिरदेखि एनिमेसन सिक्न थालेको हो होइन। सो त्यतिखेर सिक्दाखेरि चाहिँ अब कस्तो भने रिसोर्सेसहरू एकदमै कम थियो। अहिले जसरी भनौँ न युट्युबदेखि लिएर अब पढ्ने ठाउँहरूदेखि लिएर धेरै कुराहरू सजिलै एक्सेस गर्न सकिन्छ। त्यो बेला चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो थियो होइन, तर पनि अब हामीले चाहिँ जसरी हुन्छ सिक्दै सिक्दै नै गयौँ होइन। सो त्यतिखेर पनि हाम्रो सानै टिम थियो कि अहिले इभन अहिले पनि अब हाम्रो टिम मेम्बरहरू त अहिले जे होस् नम्बरमा काउन्ट गर्ने हो भनेदेखि डिसेन्ट नम्बर नै छ होइन। सो तर त्यतिखेर चाहिँ अब सिक्नेहरू पनि थोरै नै थियो र हामीले सिक्ने ठाउँहरू पनि थोरै नै थियो कि।
सो अब त्यो बेला हेर्ने हो भनेदेखि एनिमेसन इन्डस्ट्री नेपालमा हेर्ने हो भनेदेखि धेरै भएको छैन कि। हुन त अब पहिला अगाडिदेखि नै हामीले अब 2D एनिमेसनहरू चाहिँ देखे, जस्तै बाल कार्यक्रमहरूको एनिमेसनहरू यताउता अलिअलि एनिमेसनहरू नेपालमै गरेको भन्ने सुनिन्थ्यो होइन। सो अब हामी यो फिल्डमा लागिसक्दाखेरि पनि अलिअलि टिभीसीहरूमा यताउता अलिअलि चाहिँ गरेको देखिन्थ्यो, तर पनि अब स्टिल ल्याक अफ रिसोर्सेसले गर्दाखेरि चाहिँ त्यो लेभलको क्वालिटीहरू चाहिँ आइरहेको थिएन त्यतिखेर। इभन हामीले पनि त्यो स्ट्रगल गर्नु परेको थियो कि अलिकति क्वालिटीलाई चाहिँ कसरी इम्प्रोभाइज गर्दै लाने भनेर होइन। सो हामीले चाहिँ त्यो बेलादेखि अनि जुन अब एनिमेसन सिक्दै गयौँ, अब त्यो प्रोजेक्ट अनुसार नै हामीले चाहिँ नयाँ कुराहरू सिक्दै पनि गयौँ होइन। प्रोजेक्टलाई के चाहिन्छ त्यही कुराहरू सिक्दै गयौँ र त्यही कुराहरूलाई चाहिँ अलिकति इन्हान्स गर्दै लग्यौँ। र अहिले आउँदा अहिलेसम्म अहिले हेर्ने हो भनेदेखि नेपालको कन्टेक्समा हेर्ने हो भनेदेखि एनिमेसन फिल्ड चाहिँ पहिलाको भन्दा धेरै सुनिएको पनि छ र मान्छेहरू अवेर पनि छन्। सो अहिलेको कन्टेक्समा हेर्दाखेरि पहिलाको हेरिकन अहिले जस्तै प्रडक्ट एनिमेसनहरूमा अब इभन पिएससीहरू जुनै पनि हामीले कामहरू गर्छौँ त्यसमा चाहिँ पहिला त अब हामीले पनि देख्न सक्छौँ नि होइन, पहिला कस्तो खालको प्रडक्ट एनिमेसनहरू हुन्थ्यो र अहिले कस्तो छ क्वालिटीहरू। सो डेफिनेटली यसको मार्केट चाहिँ नेपालमा अहिले पनि स्टिल ग्रोइङ नै छ। हामी तर अब ग्लोबली हेर्दाखेरि हामी एकदम पछाडि नै छौँ, तर स्टिल के छ भनेदेखि हामीमा त्यो एउटा क्यापेबल चाहिँ छौँ होइन। ग्लोबल्ली हामी चाहिँ ग्लोबल्ली कम्पिट गर्ने खालको एउटा जुन क्वालिटी चाहिँ हामी चाहिँ डेलिभर गर्नुपर्छ भन्ने सोचमा नै हामी आज यहाँसम्म आइपुगेका हौँ। सो होपफुल्ली अबको दिनहरूमा नेपालमा पनि हामीले चाहिँ हामी मात्र नभइकन जस यो फिल्डमा जो जो पनि लागिरहनु भएको छ उहाँहरूले चाहिँ केही डेफिनेटली केही राम्रो र फ्युचरमा चाहिँ अझै यहाँको मार्केटलाई चाहिँ ग्रो गर्ने हिसाबले चाहिँ केही गर्नुहुन्छ र हामी पनि केही गर्दैछौँ भनौँ न।
फिल्म मेकिङको एस्पेक्टबाट हेर्दाखेरि त एनिमेटेड मुभी बन्नको लागि त नेपालमा अझ फ्यु इयर्स लाग्छ भन्ने जस्तो चाहिँ देखिन्छ अहिलेको करेन्ट पेसमा हेर्दाखेरि। तर त्यसको लागि हामीले धेरै नै काम गरिरहेका छौँ होइन। त्यो कुरालाई चाहिँ सकेसम्म चाँडो हामीले फिल्म निकाल्न सकौँ, सकेसम्म चाहिँ नेपालमै बसेर राम्रो एनिमेटेड कन्टेन्ट चाहिँ निकालौँ, अरू राम्रो एनिमेटेड मुभी मात्र भन्दा नि राम्रो फिल्म नै निकालौँ न होइन। फर्स्ट त स्टार्ट त्यसरी नै हुन्छ। जस्तो अब बाहिरको कन्ट्रीहरू हेऱ्यो भने अब हलिउडकै कुरा गर्नुहुन्छ भने उनीहरू 1920sदेखि नै मुभीहरू बनाइराखेका छन्। इभन एनिमेटेड मुभी पनि 1930s 40sदेखि नै बनाइसकेका छन्। सो त्यो पेसमा हेर्दा त हामी त धेरै पछाडि त छौँ, तर तैपनि उनीहरूले धेरै स्टेप अगाडि लिइसकेको भएर हामीलाई पनि रिसोर्सेसहरूदेखि लिएर हार्डवेयरको कुरा गर्नुहुन्छ, सफ्टवेयरको कुरा गर्नुहुन्छ, अरू कन्सेप्टको कुरा गर्नुहुन्छ, हरेक कुराबाट चाहिँ हामीलाई डेफिनेटली धेरै हेल्प भएकै छ। अनि त्यही कुराहरूले गर्दाखेरि चाहिँ हामीले फ्यु इयर्स त्यो उनीहरूले जस्तो स्ट्रगल सायद 50 वर्ष 100 वर्ष हामीले गर्नु पर्दैन जस्तो लाग्छ। तर हामीसँग अब ट्यालेन्टेड आर्टिस्टहरू धेरै छन् नेपालमा, एकदम धेरै नै छ आर्टिस्टहरू। तर त्यो सबै आर्टिस्टहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ एउटा राम्रो एनिमेटेड मुभी अरू एनिमेटेड कन्टेन्ट बनाउने हाम्रो त्यही भिजनले, अघि भने जस्तै त्यही भिजनले नै हामी अगाडि बढेका छौँ। सो त्यसको लागि हामी एकदम धेरै नै कामहरू गरिरहेका छौँ।
प्रब्लमको कुरा गर्दाखेरि यहाँनिर स्टार्टिङ भनेकै अब हाम्रो अब नेपालमा भनौँ न अझै पनि हाम्रो ह्युमन रिसोर्सहरू त्यो लेभलभन्दा पनि त्यो क्वान्टिटीमा चाहिँ अझै पनि हामीले चाहिँ नेपालमा प्रड्युस भइसकेको छैन होइन। सो एउटा च्यालेन्ज चाहिँ त्यो पनि भयो। हामीले अब काम गर्दाखेरि एकैजनाले चाहिँ मल्टिपल कुराहरू ह्यान्डल गरिरहनु परिरहेको हुन्छ होइन। सो एउटैमा फोकस हुँदा चाहिँ अझै झन् बेटर निकाल्न सकिन्थ्यो होला, तर स्टिल अब हामीले चाहिँ सानो टिमबाट पनि हामीले चाहिँ सकेसम्म राम्रो आउटपुट, धेरै आउटपुटहरू चाहिँ निकाल्न खोजिरहेको हुन्छौँ। अनि अर्को भनेको चाहिँ अब टेक्निकल कुराहरू पनि हुन्छ होइन। टेक्निकल कुराहरूमा कहिलेकाहीँ अब सिमुलेसनको कुराहरू आउँछ, अब सोचे जस्तो भइदिँदैन होइन। त्यो कुराहरूलाई ट्याकल गर्नको लागि चाहिँ अब फेरि अब जे होस् अब टिमले चाहिँ एकदमै धेरै इफोर्ट लगाएको हुन्छ कि। सो कहिलेकाहीँ त हामीले काम गर्दाखेरि अब दुई तिनवटा भर्जन पनि गर्नु परिरहेको हुन्छ कि। अब सुरुमा गऱ्यो गऱ्यो गऱ्यो, अब क्लाइन्टलाई देखायो, कहिलेकाहीँ क्लाइन्टले चित्त बुझाउँदैन, अभियसली हो, उहाँहरूले चाहिँ होइन एउटा एक्सपेक्टेसन गरेर गर्नुहुन्छ हामीसँग होइन। सो त्यो एक्सपेक्टेसन मिट नहुँदाखेरि चाहिँ उहाँ अब हामीले चाहिँ त्यो कामलाई चाहिँ फेरि रिभाइज गरेर होइन फेरि यस्तो तरिकाले गरौँ भनेर हामीले चाहिँ फेरि इनिसियलदेखि नै हामीले त्यसरी नै कामहरू गरेको छौँ।
होइन। अनि अर्को भनेको चाहिँ अब सिस्टमको कुराहरू पनि आउँछ होइन। सिस्टमहरू अलिकति अब प्रडक्टहरूतिर गर्दाखेरि चाहिँ धेरै सिस्टमहरू अलिकति हाई एन्डकै चाहिने हुन्छ होइन। सो त्यो पनि हामीसँग स्टार्ट गर्दाखेरि त्यो पनि सफिसियन्ट थिएन हामीसँग होइन। रेन्डर गर्नको लागि, सिमुलेसनहरू गर्नको लागि चाहिँ सफिसियन्ट थिएन। सो तर अहिले चाहिँ अब हामीले चाहिँ त्यो कुराहरू सबै च्यालेन्जहरूलाई चाहिँ हामीले एक्सेप्ट गरेर गर्दै गर्दै अहिले चाहिँ भनौँ न पहिलाको भन्दा चाहिँ हाम्रो प्रोडक्टिभिटी चाहिँ अलिकति बढेको छ जस्तो लाग्छ। सो अनि क्लाइन्टको केसमा भन्नुपर्दाखेरि उहाँहरू स्टिल अझै पनि भनौँ न, अघि पनि भने मैले, पहिलाभन्दा अवेर त हुनुहुन्छ, तर अहिले अझ पनि कति कुराहरू भिजुलाइज गर्न त अब गाह्रै हुन्छ नि त। इभन हामीलाई पनि कति कामहरूमा त हामी इनिसियल काम हेर्दाखेरि यसको आउटपुट कस्तो आउँछ भनेर हामी आफैलाई पनि कन्फ्युज हुन्छ कि कहिलेकाहीँ चाहिँ होइन। सो झन् डेफिनेटली उहाँहरू त हुने भइहाल्यो। सो यस्तो कुराहरू चाहिँ जुन कन्सेप्टको कुराहरूको अलिकति के भन्ने क्लासहरू यताउता त भइरहेको हुन्छ, तर पनि हामी त्यो कुराहरूलाई चाहिँ पोजिटिभली नै लिएर चाहिँ अगाडि बढिरहेको छौँ भनौँ न अहिलेसम्म चाहिँ।
हामीले कामहरू अब मोस्टली प्रोडक्टकै कामहरू बेसी आइरहेको छ भनौँ मार्केटमा चाहिँ। सो त्यसमा लिस्ट आउट नै गर्नुपर्दाखेरि हामीले रिसेन्टली अहिले कम्प्लिट गरेको कामहरू भनेको श्रीकेश आयुर्वेदिक हेयर ओइलको, अनि सगरमाथा सिमेन्टको, त्यो चाहिँ कम्प्लिटली भिएफएक्सको प्रोसेसबाट गरेको थियो हामीले। अनि त्यस्तै अर्को चाहिँ हामीले चोकोफोनको एड पनि रिसेन्टली गरेका छौँ। अर्को अब म्युजिक भिडियो गरेको थियो हामीले सुशान्त विष्टको कथा भन्ने गीतमा। सो त्यो पनि कम्प्लिट एनिमेटेड हुनै थियो। अनि यसपछि अर्को रिन्युमी भन्ने एउटा स्टार्टअप कम्पनी छ नेपालमै। सो उनीहरूको पनि एउटा इन्ट्रोडक्सन भिडियो भनेर हामीले बनाएको थियौँ। सो त्यो सँगसँगै त्योभन्दा अगाडि एउटा एनएमबी ब्याङ्कको पनि एउटा इन्ट्रेस्टिङ भिडियो बनाएको थियौँ। अनि अर्को माइपे भन्ने एउटा पेमेन्ट एपको, सो त्यसको पनि कम्प्लिट भिएफएक्स युज गरेर हामीले त्यसरी बनाएको थियौँ। सो माइपे चाहिँ एकदम इन्ट्रेस्टिङ प्रोजेक्ट थियो हाम्रो लागि पनि। हाम्रो यहाँ अफिस क्युआई स्टुडियो स्टार्ट भएपछि फर्स्ट प्रोजेक्ट नै थियो एक हिसाबले त्यो। ज्याज प्रोडक्सनसँग मिलेर हामीले फर्स्ट प्रोजेक्ट गरेको थियौँ। त त्यसमा चाहिँ कम्प्लिटली भिएफएक्स सिनहरू चाहिँ हामीले रिप्लेस गर्नुपर्ने थियो। सो त्यो सँगसँगै फेरि ग्रिन स्क्रिनको टेन्सन आफ्नै ठाउँमा थियो भने अब सिनहरू चाहिँ धेरैवटा सिनहरू थियो त्यसमा, चारवटा वर्ल्डमा डिफ्रेन्ट डिफ्रेन्ट ट्रान्जिसन हुँदै जानुपर्ने खालको सिन थियो। सो त्यो एकदमै च्यालेन्जिङ काम थियो। अनि हाम्रो टिम यस्तो सानो टिमको लागि एकदमै ठुलो च्यालेन्ज नै थियो त्यो काम गर्दाखेरि। तर अनिलको भिजन अनि त्यसपछि हाम्रो टिमको इफोर्टले चाहिँ हामीले त्यो प्रोजेक्ट चाहिँ एकदम सक्सेसफुल्ली कम्प्लिट चाहिँ गरेको थियौँ। तर टाइम चाहिँ लास्टै लागेको थियो।
अहिले अब मेन भनेको चाहिँ कस्तो भनेदेखि आर्टिस्टहरू त छन्, तर आर्टिस्टहरूलाई चाहिँ म्यानेज गर्ने ठाउँहरू पनि चाहियो होइन। जस्तै अब डिरेक्टली भन्नुपर्दाखेरि जब चाहियो होइन। तर अब कस्तो भनेदेखि अब हामीले नेपालमा बसेर त गर्छौँ, यहाँनिर अब अभियसली हामीले बाहिरकोसँग कम्पेयर गर्नु चाहिँ मिल्दैन होइन। हामीले चाहिँ अब नेपालमै बसेर चाहिँ एज अ डिसेन्ट स्यालेरी चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ होइन। र त्यो त अब आफूमा इन्डिभिजुअलमा पनि डिपेन्ड गर्छ होइन। जस्तै म आफूलाई चाहिँ कहाँनिर देख्न चाहन्छु र अथवा मलाई चाहिँ कति स्यालेरी चाहिन्छ भन्ने कुरामा चाहिँ आफूमा डिपेन्ड गर्छ। मैले जति राम्रो गर्न सकेँ मेरो सबै कुराहरू ग्रोथ त्यही अनुसारले हुने हो होइन। सो अब बाहिरको अब बाहिर चाहिँ कस्तो छ भनेदेखि तपाईँको अब त्यहाँनिर त अब इन्डस्ट्री नै ठुलो छ, कामहरू धेरै भइरहेको हुन्छ र त्यहाँनिर चाहिँ ह्युज बजेटहरूको कामहरू, मुभीहरूको कामहरू भइरहन्छ। डेफिनेटली त्यसले गर्दाखेरि बाहिर त राम्रो छ। इभन नेपालमा पनि अब हुँदै पहिलाभन्दा बेटर छ, तर बाहिरको कम्पेरिजनमा हेर्ने भने त्यो त छैन छन त। तर स्टिल के छ भनेदेखि चान्सेसहरू यहाँनिर अब कति आर्टिस्टहरू छन् कि अब मेरै साथीहरू छन्, मेरै कतिजना अब जुनियरहरू छन्, सिनियरहरू छन् होइन। उनीहरू अब नेपालमा बसेर एक लेभलको उनीहरूले आफूलाई ग्रो गरेर चाहिँ अनि त्यसपछि बाहिरको स्टुडियोहरूमा चाहिँ अप्लाई गरेर धेरैजना चाहिँ बाहिरको स्टुडियोहरूमा काम गरेकोहरू पनि छन्। उहाँहरूले चाहिँ अब भनौँ न राम्रो अर्निङ गर्नुहुन्छ होइन। सजिलो चाहिँ छैन तर इन्ट्रेस्टिङ चाहिँ छ होइन, रमाइलो छ। हामीले अब मेहनत गरेर महिनौ लगाएर काम गर्छौँ, लास्टमा होइन हामीले आउटपुट हेर्नु पाउँदाखेरि चाहिँ मेबी अर्निङ भन्दा पनि त्यो आफूले गरेको काम, आफूले गरेको रिजल्ट हेर्नु पाउँदा मेबी त्यो चाहिँ हामी सेटिस्फाई हुन्छ कि त्यसमा चाहिँ होइन। डेफिनेटली अब यो स्यालेरीको कुरा अथवा अर्निङको कुरामा चाहिँ नेपालमा डिसेन्ट नै छ भनौँ न। हामी अब क्युआई एकदम इन्डिपेन्डेन्ट एनिमेसन स्टुडियो नै हो हुन चाहिँ होइन।
र अब म चाहिँ के भन्न चाहन्छु भनेदेखि अब छन् त नेपालमा धेरै छन् स्टुडियोहरू होइन, कामहरू जे होस् आफ्नै हिसाबमा गरिरहनु भएको छ, ठिक छ, राम्रो हो त्यो पनि। तर अब जुन नयाँ ट्यालेन्टहरू आउनु भएको छ उहाँहरूलाई चाहिँ कस्तो भनेदेखि कति कुराहरू चाहिँ हाम्रो फिल्डमा सिकेर मात्र हुँदैन कि, आफूले जति खतरा सिके पनि त्यो कुरालाई चाहिँ अझै राम्रो गाइडेन्स पायो भनेदेखि अझै उसले धेरै एक्सप्लोर गर्न सक्छ कि आफूलाई चाहिँ। सो अहिले आउने नयाँ ट्यालेन्टहरूलाई चाहिँ म चाहिँ त्यही सकिन्छ भनेदेखि हामी सँगै सँगै मिलेर चाहिँ यो फिल्डलाई चाहिँ, किन भनेदेखि हामी इन्डिभिजुअल हेर्ने होइन कि यो फिल्डलाई चाहिँ नेपालमा कसरी ग्रो गर्न सकिन्छ भन्ने कुरा हो नि त। सो यसको लागि चाहिँ हामी सबैजनाको एफोर्ट चाहिन्छ जस्तो लाग्छ। सो हाम्रो मेन अब भनौँ न मिसन भिजन भनौँ न, हाम्रो अल्टिमेट भनेकै अब मुभी बनाउने हो। डेफिनेटली हामी बनाउँछौँ पनि होला होइन। सो त्यसको लागि चाहिँ सकिन्छ भनेदेखि जुन नयाँ आउनुभएको ट्यालेन्टहरू चाहिँ सँग मिलेर काम गर्दाखेरि अझै उहाँहरूको नयाँ जोस होइन, उहाँहरूको सोच्ने लेभल अलिक डिफ्रेन्ट हुन्छ, काम गर्ने तरिका डिफ्रेन्ट हुन्छ। सो हामी त्यो सबैजना चाहिँ एउटा कोलाबोरेटिभ फर्ममा गयो भनेदेखि डेफिनेटली नेपालमा चाहिँ हामीले चाहिँ यो इन्डस्ट्रीलाई चाहिँ अझै अगाडि लान सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
थ्रिडीको काम भनेको सजिलो चाहिँ होइन भनेर भन्छु। अनि त्यसपछि सजिलो र गाह्रो भन्दा पनि टाइम लाग्ने काम हो। सो यसमा यो कामको आउटपुट निकाल्नदेखि यो कामबारे बुझ्नको लागि अनि यो कुराले त टाइम चाहिँ लाग्छ। जस्तो अहिलेको एकदम फास्ट पेस्ड वर्ल्डमा त आजको भोलि नै रिजल्ट चाहिने खालको हाम्रो मेन्टालिटी बन्दै आएको छ अहिले। तर त्यो चाहिँ यो फिल्डमा, सायद अरू फिल्डमा पनि हुन त हुँदैन, तर कम्पेरिटिभली यो फिल्ड भनेको चाहिँ एकदम लङ जर्नी हो। जस्तो हाम्रो आफ्नै कुरा गर्नुहुन्छ भने 10 इयर्स प्लस भइसक्यो हामीले यो फिल्डमा लागिराखेको। अनि बल्ल हामी अब यो अहिले जुन स्टेजमा छौँ, अझ पनि हामी कति इम्प्रुभ गर्न बाँकी छ होइन। एउटा काम राम्रो हुँदैमा सबै काम राम्रो हुन्छ भन्ने छँदै छैन। हामीले जुन भिजन लिएर अगाडि बढिरहेछौँ त्यसको लागि धेरै ठुलो अमाउन्ट अफ टाइम चाहिँ इन्भेस्ट हुन्छ। सो त्यसको लागि चाहिँ एकदम याद गर्नु होला नयाँ आउने जेनेरेसनले, त्यही भन्न चाहन्छु।